लमजुङको सुनदरबजारमा रहेको साना किसान कृषि सहकारी संस्थाले स्थानीय सरकारका प्रतिनिधि र किसानहरूबीच अन्तर्क्रिया गरेको छ। सुनदरबजार नगरपालिकाले नगरसभा गर्न लागेपछि नगरसभालाई मध्यनजर गर्दै अब बन्ने बजेटमा कृषि क्षेत्रका समस्या र आवश्यकतालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर सहकारीले अन्तर्क्रिया गरेको हो। कार्यक्रममा बोल्दै सुनदरबजार नगरपालिकाका मेयर जनकराज मिश्रले समृद्धिको कुरा गरिरहँदा कृषि क्षेत्रलाई पनि सँगसँगै लैजानुपर्ने भन्दै सङ्घीय सरकारदेखि स्थानीय सरकारले यस विषयमा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो।
जब हामी समृद्धिको कुरा गर्छौँ भने हाम्रो समृद्धिको आधार कहाँ छ त भनेर खोज्ने हो भने झन्डै चाहिँ अब 30% भन्दा चाहिँ माथि चाहिँ यो नेसनल जिडिपीको चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ कृषिले त्यो धानिरहेको अवस्थामा अब राज्यले पनि, यो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि यो कृषिको कार्यक्रमहरूलाई फोकस गर्नुपर्दछ, किसान मैत्री बजेट निर्माण गर्नुपर्दछ भन्ने हिसाबमा हामीले राम्रोसँग प्रष्टसँग बुझेका छौँ।
अन्तर्क्रियामा सहभागी कृषकहरूले कृषि क्षेत्रको विकास र विस्तारमा नगरपालिकाले यथोचित बजेट विनियोजन गर्नुपर्ने धारणा राखेका थिए। साना किसानको कुरा सुनेपछि मेयर मिश्रले नगरसभा आउँदै गर्दा सुनदरबजार नगरपालिकाले कृषि मैत्री र उत्पादनमुखी बजेट निर्माणमा प्राथमिकता दिने बताउनुभयो।
यो कार्यक्रमले मलाई के घचघचाएको छ भने अब हामीले नगरपालिकाले कृषि मैत्री र किसान मैत्री बजेट बनाउनु पर्छ, उत्पादन सम्बन्ध बढाउने किसिमको बजेट बनाउनु पर्दछ। हामी सधैँ हामीले कस्तो बजेट बनायौँ भने इन्फ्रास्ट्रक्चर, यो चाहिँ जति पनि पूर्वाधार निर्माणका क्षेत्रहरूमा धेरै हामीले धनराशिहरू खर्च गरेको चाहिँ छ। त्यो पूर्वाधार निर्माण हामीलाई आवश्यकता पनि हो, अनावश्यक होइन, तर पनि त्योभन्दा पनि बेसिकल्ली चाहिँ आवश्यकताको विषय भनेको के हो त भन्दा उत्पादन वृद्धि गर्नु हो।
सुनदरबजार नगरपालिकाले कृषि क्षेत्रलाई उत्पादनमुखी बनाउँदै किसानलाई आत्मनिर्भर बनाउन नगरभित्र विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ।